नेपालको कुनै कुनामा उसको अस्तित्वको आवाज गुन्जिँदा वर्षौंदेखि छोरा सुन्न जुर्मुरिएको उसको बुवाको कान कठै पुरपुरोमा हात पुगेछ। खै कसरी पढाउने लेखाउने यसलाई, कसरी अघि बढाउने यसलाई, यो व्यभिचार भरिएको आँखाहरूबाट हुर्काई कसरी बचाउने यसलाई, हुर्काई कसरी बचाउने यसलाई। समय थियो पर्खिएन, समय थियो पर्खिएन, बग्यो खोला फर्किएन। आज भोलि गर्दा गर्दै महिनौ सालौं तर्किएन। समयको वेगसँगै सेतो बादलबाट वायुपङ्खी घोडा चढेर आफ्नो राजकुमारले सबैको नजरबाट पर लिएर जाने सपना सबै केटीका झैँ उसको आँखामा पनि पलाउन थालेछन्। उता सकेसम्म धुमधाम गर्छु मेरी छोरीको बिहे भन्ने बुवा सुक्खा मोहर जोरजाम गर्दैछन्। तपाईँको छोरी दुई जोडी कपडामा भित्र्याउँछौ। यो भनेको सुन्दा बुवाको आँखाबाट कति बेला आँसु खसेछन् पत्तै भएन। आफूलाई सम्हाल्दै दुलाहाको परिवारप्रति गर्व गर्दै छोरीलाई माइतबाट विदाई गर्ने बुवा अझै पनि सुक्ख सुक्ख रुँदैछन्। खै कस्तो नियम होला यो विवाह पनि। अचेल छोरीको सधैँ जसो फोन आउँछ, अचेल छोरीको सधैँ जसो फोन आउँछ। बुवा आमा सन्चै होइसिन्छ नि, दबाई समयमा लिँदै होइसिन्छ नि। मेरी प्यारी सानी राजकुमारी कति ठुली भइसकी, खालि भाव बिहोल मात्रै पार्छ यसले। तर आजकल के भयो यसलाई? महिनौ बितिसके, एकचोटि फोन गरिन, खबर पनि सोध्दिन। अचानक फोन बज्छ, पुलिसहरू ढोकामा छन्। आज त्यो बुढो बुवा आमाको हातमा उसको छोरीको यादको नाममा चिठी मात्र छ। चिठी केही यस प्रकार: बुवा आमा, यो नसोच्नु होला, यो कहिले नसोच्नु होला कि हजुरकी छोरी कायर थिए। होइन बुवा, मैले सकुन्जेल प्रयास गरेँ, मैले सकुन्जेल प्रयास गरेँ। अह, हिम्मत हारिन मैले अन्तिम साससम्म पनि। झन् आमाले भन्नुभएको कुरा प्रत्येक क्षण दिमागमा राखे कि छोरी अब त्यो तेरो घर हो, तेरो घर। सानोतिनो झगडामै मुख उठाएर कहिले नआएस छोरी। आमा, त्यस्तै गरेँ मैले, कहिल्यै गुनासो गरिन यहाँको हजुरहरूसँग। बिहेकै साँझ यहाँ गृह प्रवेशकै क्षण तेरो बुवाले दिएको साडी यही हो? यो कस्तो पुरानो डिजाइनको गहना, यो के हो, त्यो के हो? बुवा, म सक्दिनँ। यसो 5-7 लाख चाहिएको छ व्यापारमा, तेरो बुवासँग जा भन् त। तेरो त्यो पूर्वको जग्गा छ नि, मेरो नाममा पास गर्न भन् तेरो बुवालाई। तँलाई यो घरमा बस्नु छ कि छैन? हँ, जा, यो झोला भरेर पैसा ले, नत्र नफर्की। बुवा, म सक्दिनँ। सयौं गाली, हजारौं यातना, अब त हात पनि उठाउन थाले। थाहा छ, लाग्दै थियो यो मेरो अन्तिम सास हो, जब उसको हात मेरो घाँटीमा थियो। आज त राम्रो होला, भोलि त गाली नखाइएला, पर्सि निको पर्सि। अह बुवा, म सक्दिनँ, म आउँछु अब यो सब कुरा छोडेर, आफ्नो मर्यादालाई तोडेर म आउँछु, भोलि नै म आउँछु। तर उनी आउन सकिनन्। फेला पर्यो त बस उसको चिठी अनि जलाएर ध्वस्त पारिएको उसको लास हो। गल्ती गरे उसको बुवाले दाइजो नदिएर, गल्ती गरिन् उसले पनि दाइजो नल्याएर गल्ती गरिन्। गल्ती, ठुलो गल्ती। केही जानेनन्, बस हात फैलाइदिए। केही जानेनन्, बस हात फैलाइदिए। केही यस्ता व्यक्तिहरूले दुलाहालाई बिक्रीमा लगाइदिए। केही जानेनन्, बस हात फैलाइदिए। केही यस्ता व्यक्तिहरूले दुलाहालाई बिक्रीमा लगाइदिए। अरे भाउ पनि तोकिदिए। अलिकति लाज अनि शरम बाँकी छ भने यसो गर, आफ्नो पैसा तिमी आफै कमाऊ, आफ्नो स्वाभिमान आफै बचाऊ। के तिमीलाई यति पनि थाहा छैन? अरे के तिमीलाई यति पनि थाहा छैन कि सम्बन्ध मनले जोडिन्छन्, पैसाले होइन। सम्बन्ध मनले जोडिन्छन्, पैसाले होइन, पैसाले होइन, दाइजोले होइन।